नमस्कार। जनता टेलिभिजन, जनता समाचार.com तथा रेडियो जनतामा प्रस्तुत गरिने कार्यक्रम दर्शन दिग्दर्शनमा म गोपीरमण उपाध्याय दर्शक एवं श्रोताहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूमध्ये अध्यात्मवादी दर्शन र प्राचीन कालको भौतिकवादी दर्शनहरूका पनि सिर्जना गर्दै आए। अध्यात्मवादी दर्शनलाई अन्य सञ्चार माध्यमहरूले पनि प्रस्तुत गर्दै आएका छन्, तर यस जनता सञ्चार माध्यमहरूले तिनै प्राचीन कालका भौतिकवादी दर्शनहरूको सगौरव प्रस्तुत गर्दै आएको छ। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दर्शन जैन दर्शनको मा रहेको भौतिकवादी विषयका बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा मुख्यतया जैन दर्शनको आधारभूमि कुन सामाजिक जगमा यो चाहिँ दार्शनिक चिन्तन जन्मियो भन्ने विषयमा चर्चा गर्नेछौँ। जैन र बौद्ध धर्म दर्शनको समय मूलत दास व्यवस्थाको चरम उत्कर्षको समय र आदिम गण समुदायको व्यवस्था क्रमशः विघटित हुँदै रहेको अवस्थामा सामाजिक उत्पादन पद्धतिका हिसाबले यो समाजको चरित्र मूलत दास मालिक व्यवस्थामा आधारित रहेको थियो। यसका साथै ठाउँ ठाउँमा पुराना गणतन्त्रहरू पनि अवशेषका रूपमा रहेका थिए। गौतम बुद्ध आफै जन्मिएको वंश शाक्य गणराज्यसँग सम्बन्धित थियो भने जैन धर्म दर्शनका महान व्यक्तित्व वर्धमान महावीरको पनि वृज्जि गणमा जन्म भएको थियो। तर पनि यस वरिपरि दास व्यवस्थाकै वर्चस्व रहेको थियो। त्यसलाई वैदिक धर्म दर्शनमा विधि निषेध र आचार संहिताबाट निर्देशित गर्ने समाजको बाहुल्यता रहेको थियो। जैन धर्म दर्शन र बौद्ध धर्म दर्शनको सिर्जना हुने भौतिक आधार अर्थात् उत्पादन पद्धतिको अवस्था एउटै प्रकारको रह्यो भन्ने सम्बन्धमा हिमाली उपमहाद्वीपको दर्शन भौतिकवाद नामक पुस्तकमा यस प्रकार लेखिएको छ। यी दुवै धर्मदर्शन अर्थात् जैन र बौद्ध धर्मदर्शन समकालीन भएका हुनाले जैन र बौद्ध दर्शनका यी दुवैको आगमन समान किसिमको समसामयिक आर्थिक र सामाजिक राजनीतिक परिस्थितिमा सम्भव भएको थियो। यी दुवै दर्शनले आदिम साम्यवादी गण समुदायको चरित्र सङ्घ जीवनलाई ग्रहण गरेको देखिन्छ। दुवै दार्शनिक प्रणालीहरूमा एकापट्टि लोकायतिक भौतिकवादीहरूको प्रभाव पनि रहेको देखिन्छ भने अर्कोतर्फ ब्राह्मण पुरोहितवादको याज्ञिक कर्मकाण्ड र वैदिक आदर्शवादका विरुद्ध अनवरत सङ्घर्षकर्ताका रूपमा उपस्थित भएको थियो। अर्कापट्टि दुवैले लोकायतिकका ती विचारहरूको पनि समान रूपले विरोध गरेको देखिन्छ, किनभने लोकायतिक दर्शनले सुखभोगलाई प्रोत्साहन गरेको देखिएको थियो भने जैन र बौद्ध दर्शनले इन्द्रिय संयम, अहिंसा, परिग्रह रहित तथा जीवनका मूलभूत आचरणहरूमा पनि संयम र क्षमालाई प्राथमिकता प्रदान गरेको देखिन्छ। यी दुवै दर्शनले एकातिर वैदिक धर्म दर्शनका विरुद्ध खडा भएका थिए भने अर्कोतर्फ आदर्शवादी चिन्तनको स्वरूपलाई पनि अङ्गीकार गरेका थिए। यी दुवै दर्शनका धारणाहरू र वैदिक धर्मदर्शनका विरुद्ध समान रूपले उभिएको देखिन्छ। जैन र बौद्ध दर्शन दुई खाले सामाजिक उत्पादन पद्धतिको अवस्थाका चिन्तन धाराहरू हुन्। एकापट्टि आदिम गण समुदायको अवशिष्ट चिन्तन सङ्घवादको जीवनशैली देखिन्छ भने अर्कोपट्टि दास मालिक र दासहरूको दयनीय अवस्थाप्रतिको असीम चिन्ताद्वारा अभिप्रेरित रहेको छ। बुद्ध दर्शनका मूलभूत चार आर्य सत्यहरू भनेका यिनै हुन्। दुःख छ पहिलो, दोस्रो दुःखको कारण छ, तेस्रो दुःखलाई हटाउन सकिन्छ, चौथो दुःख हटाउने बाटोतर्फ लाग्नुपर्छ भनेर चार आर्य सत्यमा भनिएको यी कुराहरूलाई आदर्शवादी दृष्टिकोण भएकाहरूले क्या बात बुद्धका महान वाणी भनेर तारिफ गरेको देखिन्छ। तर उनका यी कुराहरू जीवनको वास्तविक र दुःखका काल्पनिक समाधान मात्र हुन्, जुन कुरालाई अगाडि पनि मार्क्सको धर्म सम्बन्धी विषयमा मैले भनिसकेको थिएँ र यसै क्रममा अझै अगाडि भनिएको छ। यस्तै प्रकारको आम चरित्र जैन धर्म दर्शनमा पनि देखिन्छ। यी दुवै दर्शनको मूल असहमति मुख्यतया पौरोहित्य कर्ममा आधारित हिंसात्मक यज्ञीय कर्मकाण्ड अथवा पशु बलिमा आधारित यज्ञ कर्मकाण्डको विरोध गर्नु, चार प्रकारले विभाजित वर्गीय अवस्था, एकापट्टि दास मालिकहरूका पासमा उत्पादनको ठुलो हिस्सा केन्द्रित हुन जानु, अर्कोपट्टि पीडा, दुःख, भोक, रोग, शोक, गरिबीका मारमा समाजको तल्लो वर्ग रहेको हुँदा त्यस प्रकारको सामाजिक विषमताबाट उत्पन्न दुःखलाई काल्पनिक समाधान र पुरानो विघटित भइसकेको आदिम गण समुदायको जीवनलाई पुनः सङ्घम शरणम गच्छामि भनी सङ्घको शरणमा जाऊ भन्ने काल्पनिक आदर्शवादलाई अघि बढाउन खोजिएको देखिन्छ। उत्पादन पद्धतिका हिसाबले समाजमा रहेको वर्ग विभाजनका अवस्थाबारे बुद्ध धर्म दर्शन मीमांसा नामक ग्रन्थमा यसरी भनिएको छ। व्यापारका माध्यमबाट अपार धन सम्पत्ति जम्मा गर्ने व्यापारिक सेठहरू विभिन्न सहरहरूमा फैलिएका थिए। मगध राज्यमा मात्र अकुत सम्पत्ति भएका 5 जना व्यापारी सेठहरूको नाम उल्लेख भएको पाइन्छ, जसमध्ये एक ज्योतीय, दोस्रो जटिल, तेस्रो मेढक, चौथो पुष्णक, पाँचौँ काकबलीय यी उल्लेखनीय व्यापारी वर्गका नामहरू हुन्। यी व्यक्तिहरूलाई आफ्ना आफ्ना राजधानीहरूमा आएर व्यापार गरून् भन्दै कयौँ दास मालिकहरू अथवा राजाहरू लालायित भएका हुन्थे। कोसल राज प्रसेनजितका आग्रहमा मगधराज बिम्बसारले मेढकलाई व्यापार गर्न भनी प्रसेनजितका राजधानीमा पठाएका थिए। हिँड्दा जहाँ साँझ पर्यो त्यहीँ बास बसे सायङ्केत शब्दबाट साकेत बनेको भन्ने शाब्दिक व्युत्पत्ति स्वयं पिटकहरूको व्याकरणमा पनि पाइन्छ। धनञ्जय नामक सेठकी छोरी विशाखाको विवाह श्रावस्तीका सेठ मृगारका छोरा पुण्ड्रवर्धनका साथमा भयो। यस विवाहको विशालता र वैभवको परिचय त्यस अवसरमा प्रदान गरिएको दाइजोको विवरणबाट थाहा हुन्छ, जसमा धनञ्जय सेठले त्यस विवाहमा दाइजोका रूपमा 9 करोड मूल्यका आभूषणहरू, गहनाहरू, 54 करोडका गाडीहरू, 500 दासीहरू, 500 रथहरू, खेतीपातीका लागि पठाइएका दासहरूको सङ्ख्या अझै कति हो कति रहेको देखिन्छ। त्यस प्रकार बौद्ध युगमा एकापट्टि यस्ता खालको अतुलनीय सम्पत्ति जम्मा हुँदै गएको थियो भने अर्कातर्फ दरिद्रताको विशाल राज्य खडा थियो। यसरी दास राज्यमा सम्पत्तिको वर्गीय स्वरूप पाइनु कुनै आश्चर्यको विषय थिएन। जैन र बौद्ध धर्म दर्शनको आधारभूत चिन्तनको स्वरूपलाई हेर्दा वैदिक धर्म दर्शनको सामाजिक आधारभन्दा भिन्न देखिन्छ, किनभने पुरानो समाजमा रहेको उत्पादक शक्तिको अवस्थाभन्दा यस समाजमा पाइने उत्पादक शक्ति र मानिसका पेसा व्यवसायहरू आधारभूत रूपले नै भिन्न भिन्न रहेको देखिन्छन्। कतिपय सामाजिक मूल्य मान्यता एवं चातुर्वर्ण्य व्यवस्थाको कट्टरता पनि केही मात्रामा उल्लङ्घन हुन गएको देखिन्छ। यो पनि समाज विकासका अन्तर्गत उत्पादक शक्तिको विकासका साथै पेसा र व्यवसायहरूको विविधताले पनि यस कुरालाई स्पष्ट पार्दछ। यो त थियो जैन दर्शनको मुख्य आधार जसबाट यो विचार जन्म्यो। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सज्जन व्यक्तित्वहरू स्वाभाविक रूपमा नै विनम्रताले भरिपूर्ण हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। भवन्ति नम्रास्तरव फलोद्गमयी नवाम्बुभि दूर विलम्बितो घना अनुद्धता सत्पुरुषा समृद्धि स्वभावे वैश्य परोपकारिणम। अभिज्ञान शाकुन्तलमको चौथो अङ्कको पद्य हो यो। यसको तात्पर्य हो, रुखहरू तिनमा फलेका फलहरूको भारले गर्दा अत्यन्त विनम्र हुन्छन्। आकाशका बादलहरू पनि वर्षा हुनु पर्व पानीको भारले गर्दा अलि तल तल आउँछन्। असल पुरुषहरूसँग जतिसुकै समृद्धि भए तापनि उनीहरू स्वत विनम्रशील रहेका हुन्छन्। यो कुरा परोपकारीहरूको अत्यन्त स्वाभाविक आदत नै हुन जान्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तल्लो स्तरका मानिसहरू र मध्यम स्तरका मानिसहरू एवं उच्च स्तरका मानिसहरूका आचरणहरू फरक फरक हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। पापम समाचरति वीत घृणो जघन्य प्राप्य पदम सघृण एव तु मन्दबुद्धि प्राणत्येपि न तु जन सुवृत्तम बेलाम समुद्रैव लङ्घयितुम समर्थ। सुभाषितावलीको 272औं पद्य हो यो। यसको तात्पर्य हो, तल्लो दर्जाका मानिसहरू अथवा निम्न कोटिका मानिसहरूले कुनै प्रकारको घृणित काम गर्न कुनै किसिमले पनि सङ्कोच मान्दै मान्दैनन्। मध्यम दर्जाका मान्छेहरूले पद पाएपछि त्यो पदको दुरुपयोग गरेर निन्दित कर्महरू गर्न थाल्दछन्। तर उत्तम कोटिका मानिसहरूले भने आफ्नो प्राणै बरु सङ्कटमा पर्ने रहेछ भने पनि त्यस प्रकारका खराब कर्महरूमा कहिले पनि प्रवृत्त हुँदैनन् भन्ने कुरा यस नीति पद्यले बतायो। जसरी समुद्रले आफ्नो किनाराको मर्यादालाई कहिले नाग्दैन, सज्जन पुरुषहरूले पनि त्यो मर्यादालाई कहिले पनि नाग्दैनन्। उनीहरूको स्वभाव नै समुद्र जस्तो विशाल हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कतिपय अवस्थामा मौन रहनु नै बेस हुन्छ, किनभने सभाका बीचमा मौन रहने मानिसको ज्ञान कति छ भन्ने कुरा थाहा हुन सक्दैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। स्वायत्तमेकान्त गुणम प्रकृत्या विनिर्वृतम छादनमज्ञताया विशेषतः सर्वविदाम समाजे विभूषणम मौनम पण्डितानाम। भर्तृहरि सुभाषित सङ्ग्रहको 68औं पद्य हो यो। यसको तात्पर्य हो, अल्पज्ञानीहरूका लागि प्राकृतिक रूपमा एउटा स्वतन्त्र खालको गुणको निर्माण भएको हुन्छ। त्यो भनेको अल्पज्ञान र अज्ञानता नै हो र खास गरेर विज्ञजनहरूको समूहमा त्यस्ता मानिसहरू मौन बस्नु नै बेस हुन्छ, किनभने बोल्न थालेको खण्डमा उसको अज्ञानताको भेद खुलिहाल्दछ। त्यस कारणले नबोल्दा नै उनीहरूको ज्ञान कता कता छ भन्ने कुरा हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विद्वान हुनुका मुख्य मुख्य लक्षणहरू यस्ता हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सत्यम तपो ज्ञान महिंसिता च विद्वत् प्रमाणम च सुशीलता च एतानि यो धारयते स विद्वान। यो चाहिँ सुभाषित रत्न भण्डागारको 19औं पद्य हो यो। यसको तात्पर्य हो सत्यता हुनु र कठोर मेहनत गर्नु, कुनै पनि प्रकारका हिंसा अथवा कायिक, वाचिक, मानसिक हिंसाहरू नगर्नु र असल आचरणहरू गर्नु नै यस्ता व्यवहारहरू विद्वान हुनुका मुख्य मुख्य लक्षणहरू हुन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। जसमा यस्ता गुणहरू रहन्छन् त्यस्तो व्यक्ति वास्तविक रूपमा विद्वान हुन्छ है भन्ने कुरा यस नीति पद्यको मुख्य आशय हो। यस्तै गरी अर्को प्रसङ्ग, सिद्धान्तमा एउटा कुरा र व्यवहारमा पनि त्यही एकरूपता चाहिन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। शास्त्राण्यधीत्यापि भवन्ति मूर्खा यस्तु क्रियावान पुरुष सविद्वान सुचिन्तित चौषधमातुराणाम ननाम मात्रेण करोत्यरोग्यम। हितोपदेशको 171औं पद्य हो यो। यसको तात्पर्य हो, सकल शास्त्रहरू पढेर पनि मानिसहरू मूर्ख नै हुन जान्छन् कहिलेकाहीँ, किन्तु मानिस पढेर पनि व्यवहार विज्ञ छ भने त्यो वास्तविक रूपमा विद्वान हुन्छ। कुनै पनि रोगीका निम्ति औषधिका बारेमा चिन्तन गरेर त्यसको नाम ग्रहण गरेर अथवा नाम जपेर कुनै फाइदा हुँदैन, बरु रोगी निको हुन त सम्बन्धित औषधि नै खानुपर्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक एवं श्रोता महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्र नेपालबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र कुमार खतिवडा एवं राकेश चौधरीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।